हामीले चाँडोभन्दा चाँडो अब यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्दछ। हामी हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ भने केवल एउटा पार्टी राप्रपा नेपाल नै किन नहोस्, बृहत राष्ट्रिय मोर्चा निर्माण गरिनु पर्दछ। हालै चर्चामा रहेको एनसेल खरिद बिक्री तथा कर छली प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, यी सबै राज्य र सरकारले गरेका भ्रष्टाचारको ज्वलन्त नमुना हुन्। गणतन्त्रको नाउँमा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको छ। सङ्घीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको छ भन्ने राप्रपा नेपालको निष्कर्ष रहेको छ। सन्देश, यो व्यवस्था असफल भएको कारणले गर्दा यसको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा, हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्दछ भन्ने राप्रपा नेपाल केन्द्रीय कार्य समितिको ठहर छ। तेस्रो सन्देश भनेको यो विकल्प अर्थात् राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना यदि राजनैतिक दलहरू तयार हुने हो भने, सहमत हुने हो भने अहिलेकै संविधानको परिधिभित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिन्छ। चौथो सन्देश, यदि सहमति र सहकार्य गरेर यही संविधानबाट राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प हो। र हाम्रो पाँचौं सन्देश छ, आन्दोलन केवल एउटा पार्टीले मात्रै गरेर सफल हुन सक्दैन। अहिलेको धरातली यथार्थलाई दृष्टिगत गर्दै, अहिलेको शक्ति सन्तुलनलाई दृष्टिगत गर्दै यदि साँच्चै नै हामी हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ भने केवल एउटा पार्टी राप्रपा नेपाल नै किन नहोस्, एउटा पार्टी एउटा समूहको प्रयासबाट मात्रै सम्भव हुन सक्दैन। त्यसर्थ राप्रपा नेपालले केन्द्रीय कार्य समितिको यो बैठकबाट असफल प्रमाणित भएको सङ्घीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको स्थापना, भ्रष्टाचार अन्त गरेर सुशासन र आर्थिक समृद्धि कायम गर्न समान विचारधारा भएका राजनैतिक दलहरू, समूहहरूका बीचमा बृहत राष्ट्रिय मोर्चा निर्माण गरिनु पर्दछ। यो पाँचवटा मुख्य सन्देश यो केन्द्रीय कार्य समितिको बैठकले दिएको छ। हाम्रो पहिलो निष्कर्ष भनेकै संघीय गणतन्त्रको नाउँमा अहिले भ्रष्ट र तस्कर तन्त्र कायम रहेको छ। यसका बारेमा धेरै लामो चर्चा व्याख्या गरिराख्नु पर्ने आवश्यकता छैन। अहिले प्रत्येक जन जनलाई थाहा भइसकेको छ कि न्याय दिनुपर्ने निकाय, अपराधीलाई कारबाही गर्नुपर्ने संस्थामा रहेका व्यक्तिहरू स्वयं नै भ्रष्टाचारमा, ब्रह्मलुटमा संलग्न रहेका छन्। मन्त्री, प्रधानमन्त्री, सिङ्गो गृह मन्त्रालय भ्रष्टाचारमा संलग्न रहेको छ। यसको ज्वलन्त उदाहरण ललिता निवास जग्गा प्रकरण, सुन तस्करी काण्ड, हालै चर्चामा रहेको एनसेल खरिद बिक्री तथा कर छली प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, यी सबै राज्य र सरकारले गरेका भ्रष्टाचारको ज्वलन्त नमुना हुन्। यसै गरी संघीय गणतन्त्रको नाउँमा मुलुकमा आत्मसमर्पणवादी प्रवृत्ति र चरित्र हाबी भएको छ। शान्ति क्षेत्रको रूपमा रहेको नेपाल यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको कारणले गर्दा अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देखा परिराखेको छ। संविधानले, कानुनले धर्म परिवर्तन निषेध गरेको छ। सङ्गठित धर्म परिवर्तन दण्डनीय हुन्छ भनेको छ। तर राजनीतिक संरक्षणमा भइरहेको धर्म परिवर्तनको डढेलोले नेपालीको पहिचान र एकताको आधार कमजोर भएको छ। आफूलाई प्रमुख भन्ने राजनैतिक दलहरूले निहित राजनैतिक स्वार्थ परिपूर्तिको निमित्त विदेशी मालिकहरूलाई खुसी बनाउनको निमित्त र भोटको राजनीतिले गर्दा 94% ओमकार परिवार र सनातन धर्मावलम्बीमाथि आक्रमण गर्ने, अपमान गर्ने, हेप्ने कार्य सङ्गठित र योजनाबद्ध रूपले भइरहेको छ। यही प्रवृत्ति कायम रहँदै जाने हो भने भोलिको दिनमा सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त हिन्दू, बुद्धिस्ट र किराँतहरूले सङ्गठित रूपले प्रतिवाद गर्न थाले भने देशमा कस्तो भयावह अवस्था सिर्जना हुन्छ, यो कुरा समयमै ध्यानमा राख्नको निमित्त म प्रमुख भनिने राजनैतिक दल र दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु। यदि धार्मिक द्वन्द्व, धार्मिक युद्ध हुन नदिने हो भने सनातन धर्म र संस्कृतिको रक्षा र नेपाललाई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्ने कार्यमा तत्काल पहल कदमी लिन म आग्रह गर्न चाहन्छु। लोकतन्त्रको नाउँमा अहिले सर्वसत्तावाद हाबी भइराखेको छ। 2063 सालमा आन्दोलन गर्दा होस् वा 17,000 मान्छे मर्ने मराउने काम गरेर देशमा हिंसात्मक विद्रोह गर्दा होस्, नेपाली जनतालाई मालिक बनाउने, सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर भनिएको थियो। तर अहिले लोकतन्त्रको आवरणमा, लोकतन्त्रको नाउँमा केही सीमित राजनैतिक दलहरूका सीमित नेताहरूको सिन्डिकेट तन्त्र खडा भएको छ। र म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, हामीले चाँडोभन्दा चाँडो अब यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्दछ। यदि यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाले निरन्तरता पाउने हो भने मुलुकमा सर्वसत्तावादी शासन हाबी हुनेछ र नयाँ तानाशाहको जन्म हुनेछ। एकातिर गणतन्त्रवादीहरू राज संस्था फर्काउने भनेको निरङ्कुश तन्त्रमा जाने हो, हामी निरङ्कुशताको विरुद्धमा छौँ भनेर भन्नुहुन्छ। तर एउटा राजालाई पाखा लगाएर सयौं राजाहरू बनाएको मात्र होइन, केही प्रमुख राजनैतिक दलहरूले देशमा सिन्डिकेट तन्त्र खडा गरेका छन्। जनताले खोजेको परिवर्तन यही हो। आज प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले छातीमा हात राखेर यो प्रश्न गर्नु परेको छ, न्यायपालिका पार्टीगत आधारमा भर्ती गर्ने, त्यहाँबाट कसरी नेपाली जनताले न्याय पाउन सक्छन्? राज्यका सबै संयन्त्रहरू, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे लोकसेवा आयोग होस्, प्रशासनिक निकाय हुन्, शैक्षिक संस्थानहरू हुन्, कूटनैतिक नियोगहरू हुन्, सबैमा पार्टीका आधारमा पार्टीका कार्यकर्ताहरू भर्ती गरिएका छन्। त्यो अवस्थामा जनताले न्याय कहाँबाट पाउने? के यही हो प्रजातन्त्र? नेताहरूले सिन्डिकेट तन्त्र खडा गरेर जनतालाई मालिक होइन, जनतालाई लाचार र निरीह रैतीको रूपमा कायम गरेका छन्। यही कारणले गर्दा, यही भ्रष्ट व्यवस्था र भ्रष्ट प्रवृत्तिको कारणले गर्दा नेपाली जनतामा राज्यप्रति, सरकारप्रति, प्रमुख भन्ने दलहरूप्रति भरोसा टुटेको छ, नराम्रोसँग भरोसा टुटेको छ। त्यही कारणले गर्दा लाखौं लाख नेपालीहरू आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि छोडेर विदेश पलायन हुन बाध्य भएका छन्। किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू रहँदा उनीहरूले आफ्नो भविष्य यहाँ देखेका छैन। आफ्नो सन्ततिको भविष्य नदेखेको कारणले गर्दा आज प्रत्येक घरमा एकजना, दुईजना, तीनजना विदेश पलायन भएका छन्। किनभने अहिलेको भ्रष्ट शासक, भ्रष्ट व्यवस्थामाथि कुनै भरोसा छैन। यो भरोसा टुटेकै कारणले गर्दा विदेश पलायन भएका छन्। एक दिन मात्रै हामी बिहानदेखि बेलुकासम्म त्रिभुवन विमानस्थलमा गएर हेऱ्यौँ भने यस्तो लाग्दछ केही हजार युवा मात्र होइन, सिङ्गो देश नै पलायन भइराखेको जस्तो लाग्छ। यो अवस्थामा आज देशलाई पुर्याइदिएका छन्। अब यसलाई बाट मुक्त तुल्याउनको निमित्त आन्दोलन बाहेक कुनै विकल्प छैन र त्यो आन्दोलन केवल एउटा दलले आफ्नो दम्भ स्वार्थ देखाएर पुरा हुँदैन, सबै मिल्नुपर्छ। म यही मञ्चबाट राप्रपा नेपालको तर्फबाट आग्रह गर्न चाहन्छु, सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी, राजावादी, हिन्दूवादी सबै यो भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि, सुशासनका लागि, आर्थिक समृद्धिका लागि एउटै मोर्चामा आउन आह्वान गर्न चाहन्छु। त्यसको निमित्त राप्रपा नेपाल जुनसुकै त्याग गर्न पनि तयार छ। हामीलाई पार्टीको स्वार्थ चाहिएको छैन, हामीलाई नेतृत्वको पनि चाहना छैन, हामीलाई जस पनि चाहिएको छैन। हामी चाहन्छौँ सबै एक ठाउँमा एउटै मोर्चामा आउँ। हामी पछाडि बसेर भए पनि मोर्चा बनाएर अघि जान तयार छौँ। सबै एक ठाउँमा उभिँदाखेरि मोर्चा बनाएर जाँदा यदि आवश्यक पर्छ भने हामी पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा बोकेर जानको लागि पनि तयार। म आह्वान गर्न चाहन्छु, पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा र सनातन धर्मावलम्बीहरूको प्रतीकको रूपमा ओमकारको झन्डा बोकेर सम्पूर्ण हामी नेपालीहरू आन्दोलनमा होमियौँ। सजिलो छैन। अहिलेका शासकहरूले अकुत सम्पत्ति कमाएका छन्, अरबौं भ्रष्टाचार गरेका छन्। केही आधा दर्जन नेताहरूले भ्रष्टाचार गरेर कमाएको अरबौं रुपियाँ विदेशी बैंकमा लगेर लुकाएर राखेका छन्। उनीहरूको हातमा राज्य संयन्त्र छ, उनीहरूले अहिले लुट्न पाइराखेका छन्। त्यसैले सजिलै उनीहरू छोड्न चाहँदैनन्, परिवर्तन गर्न चाहँदैनन्। साम दाम दण्ड भेद सबै किसिमका शक्तिहरू प्रयोग गर्छन्। हाम्रै साथीहरूलाई पनि, राजावादी हिन्दूवादीहरूलाई पनि मन्त्रीको लोभ देखाएर, पद र पैसाको लोभ देखाएर शिथिल बनाउन सक्ने, कमजोर बनाउन सक्ने अवस्था आउन सक्छ। सबै किसिमका हत्कण्डा उनीहरू प्रयोग गर्छन्, तर जनताको बलमा हामी आफ्ना राजनैतिक मान्यता स्थापित गर्न सक्छौँ। आन्दोलन भनेको संविधान विरोधी काम होइन। म सरकारलाई पनि सचेत गराउन चाहन्छु, यो संविधानले आफ्ना मान्यताहरू स्थापित गर्नको निमित्त जनआन्दोलनलाई स्वीकार गरेको छ र खास गरी अहिलेका प्रमुख राजनैतिक दलहरू जसले यो संविधान बनाएका छन्, यो संविधानको प्रस्तावनामा नै उहाँहरूले 46 सालमा 62-63मा आन्दोलन गरेर राजनीतिक व्यवस्था स्थापित गराएको हौँ भनेर सगर्व लेख्नु भएको छ। त्यसर्थ उहाँहरूले आन्दोलन गर्न मिल्ने, व्यवस्था परिवर्तन गर्न मिल्ने, जनताको अभिमत बिना षड्यन्त्रपूर्वक राजालाई एम्बुसमा पारेर पाका लगाउन मिल्ने, हिन्दू राष्ट्रको पहिचान समाप्त पार्न मिल्छ भने हामीले आन्दोलनबाटै राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापना गर्न 94% जनताको आस्था र विश्वासलाई आन्दोलनको माध्यमबाट गर्न नमिल्ने भन्ने कुरा छैन।
तपाईहरूले शक्तिको प्रयोग गरेर प्रशासनिक दमनबाट यो आन्दोलनलाई दबाउने कुनै पनि किसिमका हरकत नगर्नको निमित्त म आग्रह गर्न चाहन्छु। केही समय अगाडि गत मङ्सिर 7 गते दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा एउटा सशक्त जनप्रदर्शन गरेको छ। राप्रपाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्देन नेतृत्वको पार्टीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको निमित्त आन्दोलन अपरिहार्य भएको र त्यसको निमित्त समान विचारधारा भएकाहरूका बीचमा सहकार्य हुनुपर्छ भनेर जुन निर्णय गर्नुभएको छ, म राप्रपा नेपालको तर्फबाट त्यसको स्वागत गर्न चाहन्छु। दुर्गा प्रसाईको नेतृत्वमा जुन प्रदर्शन भयो त्यसको पनि प्रशंसा गर्न चाहन्छु र उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी सबै एउटै मोर्चामा केही समयको निमित्त एक ठाउँमा आबद्ध हौँ। मलाई पुरा विश्वास छ हामी सबै एक ठाउँमा उभिएर आन्दोलन गर्ने हो भने केही महिना होइन केही हप्ताभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ र भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्छौँ। त्यसर्थ आउनुहोस्, कुनै क्षणिक लोभमा नलाग्नुहोस्, स्वार्थको पछाडि नदौडनुहोस्, एक ढिक्का भएर अगाडि बढौँ। यसका निमित्त म आह्वान गर्न चाहन्छु र यही सन्देश राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठकले दिएको छ र पार्टीका साथीहरूलाई पनि आज यहाँ मुख्य रूपले काठमाडौँ उपत्यकाका साथीहरू उपस्थित हुनुहुन्छ। तपाईहरूले विगतमा विभिन्न कार्यक्रमहरूमा देखाउनु भएको सक्रियताको प्रशंसा गर्दै अब निर्णायक आन्दोलनको तयारीका निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु। सकिन्छ, सकिन्छ, हेर्नुहोस्, असम्भव छैन। जनता आक्रोशित छन्, जनता विकल्प खोजिराखेका छन्, जनता परिवर्तन खोजिराखेका छन्। हामीले इमान्दारीपूर्वक प्रयास गर्नु पर्दछ, हामीले विश्वास दिलाउनु पर्दछ। हामीले राज संस्थालाई पुनर्स्थापना गरेर प्रजातन्त्र मास्न खोजेको होइन, निरङ्कुश व्यवस्था ल्याउन खोजेको होइन। हामीले अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। शासन जनताद्वारा निर्वाचित दल र प्रतिनिधिहरूले नै गर्ने हो, तर देश अभिभावकविहीन भयो भने छाडातन्त्र कायम हुन्छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। मनपरी तन्त्र कायम हुन्छ, राष्ट्रको अस्तित्व मेटिन सक्छ। त्यस कारणले गर्दा हामीले निरङ्कुशता स्थापना गर्न खोजेको होइन भन्ने कुरा जनतालाई बुझाउनु पर्दछ। हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै हामीले राज्यले विशेष संरक्षण र मान्यता दिनुपर्छ भनेको होइन। हामी सबै धर्मप्रति आस्था र सम्मान राख्दै, सबै धर्मसँग सहकार्य गर्दै सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता यो देशमा कायम गर्न चाहन्छु। हाम्रो एउटै मात्र चाहना हो, सदियौंदेखि, सृष्टिको प्रारम्भदेखि नेपाल सनातन हिन्दू राष्ट्र हो। यही हिन्दू राष्ट्रको पहिचानले आज हामीलाई विश्वमा नेपाली भनेर चिनाएको छ। यो हाम्रो पहिचानको रक्षा हुनुपर्छ भन्ने मात्र हाम्रो मान्यता हो। आफआफ्नो धर्म, आफआफ्नो संस्कृति परम्परा अनुसार पूजा आराधना कर्मकाण्ड गर्नको निमित्त कुनै पनि धर्ममाथि नियन्त्रण हुने छैन। यो कुरा हामीले ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने मलाई लाग्छ जनताको हामीले साथ समर्थन पाउनेछ। 2084 सालभन्दा अगावै नेपालमा राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गरिसक्नु पर्दछ। त्यो गर्न सकिन्छ यदि सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादीहरू एक ठाउँमा आउने हो भने त्यो सम्भव छ। र पार्टीका साथीहरूलाई यही सन्देश लिएर घर घरमा जानुहोस्, सङ्गठन निर्माण गर्नुहोस्, पार्टी इकाइ कमिटी गठन गर्नुहोस् र हामीले आन्दोलन गर्दाखेरि राप्रपा नेपालको तर्फबाट पनि हजारौंको सङ्ख्यामा हामीले जनता सडकमा उतार्न सक्नु पर्दछ। सबै मिलेर एउटा कुरा ध्यानमा राख्नुहोस्, हामीले धेरै पटक आन्दोलन देखेका छौँ। यदि सडकमा लाखौंको सङ्ख्यामा जनता उत्रने हो भने यी भ्रष्ट शासकहरूले परिवर्तनलाई रोक्न सक्दैन। लाखौंको सङ्ख्या सडकमा जनता उत्रने हो भने सेना र प्रहरीले जनतामाथि गोली हान्दैन। जनतालाई हामीले सडकमा उतार्न सक्नु पर्दछ। त्यसको निमित्त तपाईहरू सबैमा आग्रह गर्न चाहन्छु र आज छोटो समयको सूचनामा पनि तपाईहरू जे जति आइदिनु भयो तपाईहरू सबलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण भेटघाटको निमित्त म अहिले जानुपर्ने भएको हुँदा अब बाँकी कार्यक्रम साथीहरू रहेर सञ्चालन गर्नुहुनेछ। कार्यक्रम अन्त नभएसम्म कृपया तपाईहरू पनि सहभागी भइदिनुहोला। इन्द्रजी, तपाईँलाई खै कता हुनुहुन्छ? इन्द्रजीलाई धन्यवाद छ, इन्द्र चित्रकारजीलाई। इन्द्रजी, चिया छ? चियाको व्यवस्था छ कि छैन? चियाको व्यवस्था छ कि छैन सोध्नु खोज्या। ल, मलाई थाहा भएन, चियाको व्यवस्था छ भने चिया खाएर जानु होला। हस्, धेरै धेरै धन्यवाद।